सम्माननीय सभामुख महोदय, आम सञ्चार क्षेत्र छापा, विद्युतीय, अनलाइन पत्रकारितालाई थप स्वच्छ, निष्पक्ष, तथ्याङ्क र तथ्यमा आधारित, साथै अनुशासित, मर्यादित, विश्वसनीय र खोजमूलक बनाउन यो विधेयकलाई थप परिष्कृत बनाउन जरुरी छ। म केही सुझावहरू दिन चाहन्छु। प्रेस काउन्सिलको अध्यक्षको नियुक्ति नेपाल सरकारले गर्ने प्रावधानले मिडियामाथि सरकारले अङ्कुश ल्याउन खोजेको, राजनैतिक हस्तक्षेप गर्न खोजेको भन्ने भान हुन्छ। यसको लागि एउटा सिफारिस समिति गठन गर्न सकिन्छ। पूर्व न्यायाधीश वा वरिष्ठ पत्रकारहरू मध्येबाट चयन गर्ने प्रावधान राख्दा उपयुक्त हुनेछ। काउन्सिलको कार्यकारी समितिलाई लैङ्गिक र जातीय रूपमा समावेशी बनाउन जरुरी छ। हाल जोसुकै व्यक्ति जुनसुकै बेला एउटा क्यामेरा र बुम समाउने, आफूलाई पत्रकार भन्ने, भ्रामक र सतही प्रेषण गर्ने र त्यसले राम्रो काम गरिरहेका पत्रकारहरू समेत विवादित हुनुपर्ने अवस्थामा यसलाई थप मर्यादित, अनुशासित र आचार संहिताको दायरामा ल्याउनको लागि पास अथवा अनुमति पत्र ल्याउने दिनुपर्ने व्यवस्था आवश्यक छ। तर अहिले नेपाल सरकारले सूचना तथा प्रसारण विभाग र प्रदेशको प्रेस रजिस्ट्रार कार्यालय मार्फत परिचय पत्र प्रदान गरिरहेको छ। तर यस विधेयक मार्फत अब काउन्सिलले गर्ने हो भने यो दोहोरोपनालाई कसरी सुल्झाउने हो, यसको स्पष्टता आवश्यक छ भनेर भन्न चाहन्छु। सञ्चार क्षेत्रलाई परिपक्व र विश्वसनीय बनाउन काउन्सिल मार्फत निर्देशन, नियन्त्रण र नियमन मात्र नभई विभिन्न क्षेत्रमा पत्रकारिता गरिरहेका, जस्तै विभिन्न बिटहरू, संसदीय बिट, शिक्षा, स्वास्थ्य, कृषि, राजनीति, यस्ता बिटमा चाहिँ काम गरिरहेका पत्रकारहरूको व्यक्तित्व र व्यावसायिक विकासको लागि आवधिक रूपमा तालिम, प्रशिक्षण र मूल्याङ्कनको प्रावधान राख्न जरुरी छ, जुन कुरा यो विधेयकले समेट्न सकेको छैन। उदाहरणको लागि स्वास्थ्य पत्रकारहरूले विभिन्न हेल्थ रिलेटेड टर्म्सहरू हुनसक्छ, मेडिकल टेक्नोलोजिजहरू, टर्मिनोलोजिजहरू उनीहरूले बुझ्न सकेनन् भने पत्रकारिता सतही र डेभिएटेड र अपर्याप्त हुनसक्छ। कुनै पनि सञ्चारले, पत्रकारले अथवा सञ्चार माध्यमले चाहिँ आचार संहिता उल्लङ्घन गरेमा उजुरी दिने प्रावधान चाहिँ काउन्सिलमा गर्न सकिन्छ भनेर यो विधेयकमा राखिएको छ। तर निष्पक्ष पत्रकारिता गर्ने हिम्मत गरेका पत्रकारहरूको स्वतन्त्रता, सुरक्षा, सेवा, सुविधा र हकको संरक्षणको विषयलाई यो विधेयकले न्याय दिन सकेको छैन। पत्रकारहरूले कतिपय अप्ठ्यारो स्थितिमा समाचारहरू लेख्छन्, सत्य तथ्य खोजी गर्छन्, व्यथिति भ्रष्टाचारहरू, काण्डहरू बाहिर ल्याउँछन् भने उनीहरूले आफ्नो कार्यक्षेत्रमा फेस गर्नुपर्ने सेक्युरिटी थ्रेट, चुनौती र प्रेसरको बारेमा कहाँ उजुरी गर्ने एउटा संयन्त्र विकास गर्न जरुरी छ। कसले संरक्षण गर्ने, कहाँ उजुरी दिने भन्ने प्रावधान राख्न जरुरी छ। युवा तथा महिला पत्रकारहरूले 24 घन्टा फिल्ड रिपोर्टिङमा खटिँदै गर्दाखेरि फेस गर्नुपर्ने वर्क प्लेस भाइलेन्स अथवा भनौँ सेक्सुअल हरासमेन्ट अथवा वर्क सेफ्टी इस्युजहरूलाई कहाँ कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि यो आवश्यक छ। किनभने सञ्चार क्षेत्रलाई हामीले स्वतन्त्र र निष्पक्ष बनाउनका लागि पत्रकारहरूले स्वतन्त्र रहेर हक, उनीहरूको सेवा सुविधा चाहिँ सम्बोधन भएमा मात्र त्यो स्थिति सिर्जना हुन सक्छ। सञ्चारकर्मीहरूलाई काममा खटाउँदा दिइने पारिश्रमिक न्यायोचित हुनुपर्छ, होइन भने प्रेस काउन्सिलले सम्बन्धित मिडिया हाउसलाई कारवाही गर्न सक्ने प्रावधान पनि यसमा परिच्छेद नै थप गरेर राख्न आवश्यक छ भनेर म भन्न चाहन्छु। किनभने सञ्चारकर्मीहरूको हक, अधिकार, स्वतन्त्रता, सुविधा, सुरक्षा र संरक्षणलाई सुनिश्चित गर्न सकिएन भने दबाब र प्रभावमा गरिएको पत्रकारिता स्वच्छ र निष्पक्ष हुनै सक्दैन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
धन्यवाद।